परब्रह्म तस्मै श्री गुरवे नमः।
हे ध्यानी आत्मा, तपाईको आत्मरूप परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सन्देशसँगै स्वामी आनन्द विनोदको। होली पर्वको शुभकामना। आज दिउँसो 12 बजे थापाथलीका साधक मच्छकाजीको घरमा नवसत्संग। सुरुमै कार्यक्रमको जानकारी गराउँदै आउनुहोस्, अब चर्चामा प्रवेश गरौँ। यो हप्ता आश्रममा पनि सिर्फ ध्यानकै चर्चा चल्दैछ र यहाँ पनि ध्यानकै चर्चा गरौँ। ध्यान के हो? एकाग्रता होइन मित्र, एकाग्रता ध्यान होइन। हामीलाई सानैदेखि सिकाइएको छ ध्यान भनेको एकाग्रता हो, कन्सन्ट्रेसन। तर वास्तवमा एकाग्रता ध्यान होइन। एकाग्रता बाहिरको कुरो हो, भित्रको कुरो होइन। एकाग्रता कुनै नाममाथि, कुनै प्रतिमामाथि, विचारमाथि, शब्दमाथि, मन्त्र रूपमाथि एकाग्रता गर्न सिकाइन्छ, मनलाई एकाग्र पार्न सिकाइन्छ। तर यी सबै कुरा बाहिरका हुन्, संसारका हिस्सा हुन्, साधनाका हिस्सा होइनन्। ध्यान अर्कै कुरा हो। ध्यानको अर्थ हो बाहिरसँग कुनै सम्बन्ध नरहोस्, बाहिरसँग असम्बन्धित हुनु नै ध्यान हो, जबकि एकाग्रता बाहिरसँगको सम्बन्ध हो। ध्यानमा नडुबेकाहरूको लागि आजको प्रवचन अबुझ हुन सक्छ। चित्त बिल्कुल शून्य हुनु, चित्तमा कुनै गति नहुनु, निस्पन्द चित्त। पतञ्जलि भन्छन् नि, योगस चित्त वृत्ति निरोधा, चित्तका सम्पूर्ण वृत्तिहरूको निरोध नै योग हो, ध्यान हो। यहाँ बाहिरसँग असम्बन्धित हुनु भनेको व्यवहार नै नगर्नु भनेको चाहिँ होइन है मित्र, गलत नबुझियोस्। मनबाट सम्बन्धित नहुनु भनेको चित्तमा कुनै गति, कुनै स्पन्दन नहुनु, भित्र केही नचल्नु, सब थोक रोकिनु, भित्र स्थिर हुनु, यस अवस्थाको नाम ध्यान हो। त्यसकारण ध्यान एकाग्रता होइन, शून्यता हो। एकाग्रतामा मन टेकाउने ठाउँ हुन्छ, सानै बिन्दु भए पनि मन टेकाउने ठाउँ हुन्छ, तर ध्यानमा केही टिकाउने ठाउँ हुँदैन, कुनै आधार हुँदैन, सब निराधार हुन्छ। एकाग्रतालाई ध्यान ठान्दा ध्यान पनि दमन, सप्रेसन र एक किसिमको जबरजस्ती जस्तो लाग्न सक्छ। एकाग्रतामा मनलाई जबरजस्ती केही कुरामा टिकाउने कोसिस गरिन्छ, तर कहिल्यै सकिँदैन, सधैँ मनसँग हारिन्छ। अनि लाग्छ सायद म कमजोर छु, म पापी हुँ, किन मेरो मन एकाग्र हुँदैन त? तर मित्र, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ पापी होइन। बाटो गलत भयो। जुन बाटो तपाईँले तय गर्नुभएको छ त्यो बाटो ध्यानको बाटो होइन। त्यो बाटोबाट ध्यान उपलब्ध हुन सक्दैन। एकाग्रता गर्ने पनि होइन, सङ्घर्ष गर्ने पनि होइन, दर्शनको क्षमता विकसित गर्ने हो। यदि हामीले विचारप्रति दर्शनको क्षमता विकसित गर्न सक्यौँ भने, विचारलाई हेर्न सक्यौँ भने, त्यो विचार बिस्तारै बिस्तारै हराउन थाल्दछ, मर्न थाल्दछ। दर्शन विचारको मृत्यु हो। दर्शन ध्यानको प्राण हो। एकाग्रता होइन दर्शन। दर्शन ध्यानको प्राण हो। 24 घण्टामा 1 घण्टा 2 घण्टा रोकिनुहोस् कहिलेकाहीँ। कति दौडेको, एकान्तमा विश्राम गर्नुहोस्, दैलो बन्द गरिदिनुहोस्, एक्लो हुनुहोस् र आफ्नो विचारलाई भन्नुहोस्, आइज, निम्तो दिन्छु म तँलाई, लड्दिनँ म तँसँग, पन्छाउने कोसिस पनि गर्दिनँ, अनुगमन पनि गर्दिनँ, विरोध गर्दिनँ, मात्र दर्शक बनेर चुपचाप तटस्थ भएर तँलाई हेरिराख्छु, आइज। यो अभ्यास बिस्तारै बिस्तारै जब बढ्दै जान्छ, विचार सँगसँगै तिरोहित हुँदै जान्छ, हराउँदै जान्छ। हामीलाई सिकाइएको छ सानैदेखि, राम्रो विचारलाई समात्नु, नराम्रो विचारलाई पन्छाउनु। हाम्रो नैतिक शिक्षाले पनि यही भन्छ, नराम्रो विचारलाई नसमात्नु, राम्रो विचारलाई मात्र समात्नु। सिक्काको एक साइडलाई मात्र समात्नु, अर्को साइडलाई नसमात्नु, छोडिदिनु। सम्भव छ? सिक्कालाई कि त पुरै समात्न सकिन्छ कि त पुरै फ्याँक्नुपर्छ। आधा बचाउन सकिन्न। विचारहरू पनि त्यस्तै हुन्, राम्रा हुन् कि नराम्रा हुन्। एउटालाई राखेर अर्कोलाई फ्याँक्न सकिन्न। खराबलाई हटाएर राम्रोलाई रोक्न खोज्यो भने नराम्रो पक्षले सताइरहन्छ, नराम्रोबाट ऊ मुक्त हुन सक्दैन। यो प्रयास असम्भव प्रयास हुनेछ। राम्रो र नराम्रो त अनिवार्य हिस्सा हुन्, एक अर्कासँग जोडेका हुन्छन्। त्यसकारण विचार विज्ञानले, विचारकहरूले जेसुकै भनुन्, विचार सूक्ष्म हुन्छ, शक्तिशाली हुन्छ। तर म चाहिँ यो कुरामा विमति राख्दछु। विचारको अस्तित्व छैन। राम्रा र नराम्रा दुवै विचारहरू रहिरहन्छन्। राम्रोलाई राख्छु, नराम्रोलाई फ्याँक्छु भनेर कति सङ्कल्प गर्यौँ हामीले, सफल भयौँ? तपाईँलाई सोधेको, कोही सफल भए जस्तो देखिँदैन त। त्यसकारण आजसम्मका विचारकहरूको पुस्तक त खुब बिक्री भए होलान्, तर ती कुराहरू व्यवहारमा उत्रन सकेनन्। उसो भए उपाय नै छैन त? उपाय छ मित्र, छ। हामीले सिँगै विचारको अस्तित्वलाई मेटिदिनुपर्छ, मनातीत हुनुपर्छ, मनदेखि पर जानु छ, विचारातीत हुनु छ, विचारदेखि पर जानु छ। विचारलाई निम्त्याउँदा राम्रा नराम्रा दुवै भित्रिन्छन्, विचारलाई फ्याँक्दा दुवै हुत्तिन्छन्, अनि जे बाँकी रहन्छ त्यो दिव्य हुन्छ। अमनको अवस्थामा पुग्न, विचारातीत मनातीत हुन के गर्नुपर्छ त भन्दा म भन्छु, सधैँ भन्छु, ध्यान गर्नुपर्छ। भोजनलाई सात्विक बनाउँदै दिनमा 2-4 घण्टा गुरु प्रदत्त ध्यानमा डुब्ने अभ्यास गर्ने हो भने जो पनि कुनै पनि साधक त्यो अमनको अवस्थासम्म पुग्न सक्छ। अहिले गुरुहरूको बजारमा अनेक गुरुहरू छन्, त्यसमध्ये ती गुरु सत्य हुन् जसले सात्विकताको मार्गबाट निजानन्दको अवस्थामा पुग्ने बाटो बताइदिन्छ। अबको युगमा कथा कुथुङ्नी मात्र भन्ने कथक्कड गुरुको काम छैन। तिनीहरूमध्ये भियतनामको औलाक भन्ने स्थानमा एउटा सम्पन्न तथा प्रतिष्ठित प्राकृतिक चिकित्सकको घरमा जन्मेकी परम गुरु चिङ हाई पनि एक सच्चा गुरु हुन्। हुन त उहाँ क्याथोलिक क्रिस्चियन वातावरणमा हुर्केकी, तर पनि उहाँले आफ्नै हजुरआमाबाट बौद्ध धर्मबारे प्रारम्भिक ज्ञान हासिल गर्नुभएको थियो। 18 वर्षको हुँदा चिङ हाई अध्ययनको लागि इङ्ल्यान्ड जानुभयो। त्यसपछि रेड क्रसमा काम गर्नको लागि फ्रान्स र जर्मनी जानुभए। एक जर्मन वैज्ञानिकसँग विवाह गर्नुभयो। 2 वर्षको सुखद वैवाहिक जीवनपछि आफ्नो मुमुक्षा, आफ्नो प्यास, आत्मज्ञानको खोजी गर्न श्रीमानसँग स्वीकृति लिएर वैवाहिक जीवन परित्याग गर्नुभयो। त्यसपछि आफ्नो पहुँचमा रहेका त्यस बेलाका गुरुहरूको शरणमा जानुभयो र गुरुहरूको निर्देशनमा धेरै प्रकारका ध्यानको अभ्यास र आध्यात्मिक अध्ययन गर्नुभयो।
धेरै वर्षको कठिन साधनापछि अन्त्यमा परमगुरु चिङ हाईले हिमालयमा क्वान इन ध्यान विधि प्राप्त गर्नुभयो। त्यस विधिमाथि लामो समयसम्म काम गर्नुभयो। फलस्वरूप आत्मज्ञान प्राप्त गर्नुभयो, अर्थात् परम सत्यको साक्षात्कार गर्नुभयो। आत्मज्ञानपछि केही समयसम्म शान्त रहेर बौद्ध भिक्षुणीको रूपमा जीवन व्यतीत गर्नुभयो। लजालु स्वभावको हुनुहुन्थ्यो, त्यसकारण दीक्षा दिनु भएन सुरु सुरुमा। धेरै पछि मात्र क्वान इन ध्यानको दीक्षा दिन थाल्नुभयो। क्वान इन ध्यानको विधिमा भित्र नाद सुन्ने अभ्यास गरिन्छ र प्रकाशको साधना गरिन्छ। मैले सिकाएको ध्यानमा चार तत्त्व छन्। नाद पनि छन्, ज्योति पनि छन्, अजपा जप पनि छ, खेचरी मुद्रा विधि पनि छ। तर क्वान इन ध्यानको पद्धतिमा सिर्फ नाद र प्रकाशको मात्रै साधना गराइन्छ र उनका अनुयायीहरू कठोर तप गर्छन्। विशुद्ध शाकाहारी भेगन बन्दै दिनमा कम्तीमा 4 घण्टा ध्यान गर्छन्। प्रिय मित्र, आजको प्रसङ्गमा म ध्यानको चर्चा गर्दैछु। ध्यान प्रत्येक व्यक्तिको क्षमता हो। क्षमता मात्र होइन, जन्मसिद्ध अधिकार हो। परमात्माले जुन दिन व्यक्तिलाई जन्म दिन्छन्, ध्यान पनि सँगसँगै जन्मन्छ। बच्चाहरूमा पाका मान्छेहरूमा भन्दा बढी ध्यानको क्षमता हुन्छ। त्यसकारण बच्चाहरूको जिन्दगीमा बुढा मान्छेहरूको भन्दा बढी आनन्द र पुलक हुन्छ। बच्चाको आँखालाई निहालेर हेर्नुहोस् त, त्यहाँ अलौकिक गहिराई हुन्छ। बच्चा बोल्दा यस्तो लाग्छ मानौ भित्रबाट मौन मुखरित हुँदैछ। बुढाहरू पनि बोल्छन्, तर मौनबाट बच्नको लागि। दुईजना बुढा मान्छे बसेको ठाउँमा हेर्नुहोस्, हतार हतार कुरो सुरु गर्छन्। मौनले घेर्छ कि भन्ने डर लाग्छ उनीहरूलाई। मौनले प्रवेश गर्यो भने त्यो मौन तोड्नै गाह्रो पर्छ। त्यसकारण यहाँ हर कोही बोलेको बोलै गर्छन् मौनबाट बच्नको लागि। तर बच्चा बोल्दा उसबाट मौन बोल्दछ। ध्यान हाम्रो स्वभाव हो मित्र, जन्म सिद्ध हो। त्यसकारण ध्यानसँग परिचित हुन धेरै गाह्रो छैन, किनकि बिर्सेको मात्र हो। याद गरे पुग्छ, याद गरे दया हुन्छ, याद दया। ध्यान स्मरण हो। हामीसँग केही थियो त्यसलाई सम्झने मात्र हो, फेरि याद गर्नु नै ध्यान हो। त्यसकारण ध्यान गाह्रो छैन। प्रत्येक व्यक्ति ध्यानमा प्रवेश गर्न सक्छ। एउटा सानो छाप्रामा एकजना फकीर स्त्री बस्थिन्। उनको नाम थियो राबिया। एक दिन अर्को सुफी फकीर पाहुना लागेका थिए उनको छाप्रोमा। साधु बाहिर निस्क्यो र चिच्याएर भन्यो, राबिया, ए राबिया, भित्र के गर्दैछस्? बाहिर हेर त, परमात्माले कति सुन्दर बिहानीलाई जन्म दिएका छन्, कति सुन्दर प्राकृतिक मनोरम छठा। राबियाले भित्रबाट भनिन्, हसन, तै भित्र आइज। बाहिर कति पो भट्केको, के पाइस, के पाइस अहिलेसम्म? तै भित्र आइज। बिहानीको प्राकृतिक मनोरम छटाको दर्शन गर्दैछस्, तर म त्यो सुन्दर बिहानीलाई जन्माउनेवाला, यो प्राकृतिक छटालाई जन्म दिनेवाला जन्मदाताको दर्शन गर्दैछु भित्र बसेर। त्यसकारण तै भित्र आइज। यसरी भित्र आउने आमन्त्रण नै ध्यान हो मित्र। आफूभित्र पस्ने प्रेरणा नै धर्म हो। जसले पनि आफूभित्र पसेर हेरे उनीहरूले सारा उपलब्धि हासिल गरे। जो बाहिर बाहिर मात्र भट्किए उनीहरूले कहिल्यै केही हासिल गर्न सकेनन्। कागजको खोस्टो हासिल गरे होलान्, तर जीवनको सार्थकतालाई हासिल गर्न सकेनन्। बाहिर त जतिसुकै खोजौँ हामी, जहाँसुकै पुगौँ हामी, न त शान्ति पाइन्छ, न त सत्य पाइन्छ, न आनन्द प्राप्त हुन्छ बाहिर। बाहिर त सिर्फ भ्रम हुन्छ, पाइन्छ भन्ने भ्रम कहिल्यै पाइँदैन। बाहिर त सब मृग तृष्णा हुन्। बाहिर हिँडिन्छ धेरै, तर पुगिँदैन कतै।
आजसम्मको मनुष्यको इतिहासलाई हेर्नुहोस् न, एउटा पनि यस्तो मनुष्य छैन जसले जिन्दगीभर बाहिर बाहिर दौड्यो दौड्यो दौडेको दौडे गर्यो र अन्त्यमा भन्यो, आह, मेरो जीवन सार्थक भयो, कृतार्थ भयो, धन्य भएँ म, आनन्दलाई प्राप्त गरेँ भन्ने कोही छ? बाहिर दौडिनेवालाहरूलाई म सोध्दैछु, हुनुहुन्छ कोही? करोडौँ मानिस यो धरतीमा आए अनि गए, मेटिए सधैँको लागि। त्यसमध्ये एकजना पनि छैन जसले यो भनेको होस् कि बाहिर बाहिर खोजेर आनन्दलाई फेला पारे भनेर। त्यही पनि हामी कति दृष्टिविहीन छौँ, त्यतै दौडिरहेका छौँ। हाम्रो अहङ्कारले हामीलाई बाहिर नै दौडाइरहेको छ। अरूभन्दा अगाडि पुग्नु छ, खै कहाँ पुग्ने हो अगाडि, कहाँ पुग्ने हो माथि यो असीम धरातलमा। तर यहाँ थुप्रै यस्ता साक्षीहरू छन् जसले भनेका छन् कि आफूभित्र डुब्यो भने आनन्द उपलब्ध हुन्छ। र म पनि तपाईँलाई भन्छु, बाहिरको सिर्फ आफ्नो कर्तव्य पालना गर्नुहोस् र भित्र डुब्नुहोस्। यदि यसो गर्न सक्नुभयो भने तपाईँको पनि जीवन सार्थक बन्दछ। अरू कुनै विकल्प छैन जीवन सार्थकताको लागि। यही कुरा म सधैँ आफ्नो शिष्य शिष्याहरूलाई भनिरहेको छु, भनिरहनेछु। साँच्चै नै जसले इमान्दारितापूर्वक आफूभित्र पस्ने कोसिस गर्दछ, उसले आफ्नो जीवनलाई सार्थक पार्दछ। यही आफूभित्र पस्ने कलालाई नै ध्यान भनिन्छ। आज म ध्यानको चर्चा गर्दैछु। यो प्रमाणित सत्य हो फेरि, तर अचम्म प्रमाणित सत्यतिर हामीलाई मनै लाग्दैन। प्रमाणित असत्यतिर चाहिँ असाध्यै मन लाग्छ, जीवन खेर फालिरहेका हुन्छौँ हामीले। त्यसकारण अझै केही बितेको छैन नि मित्र। इमान्दारितापूर्वक आफूभित्र प्रवेशको लागि सहज र अनवरत रूपमा चेष्टा गरौँ। यही नै जीवनको एकमात्र बुद्धिमत्ता हो, एकमात्र पुरुषार्थ हो। आजलाई यति नै। प्रिय मित्र, पुनः स्मरण गराउँछु कि आज दिउँसो थापाथली स्थित साधक मचकाजीको घरमा नवसत्सङ्ग कार्यक्रम छ। निःशुल्क उपस्थितिको लागि अनुरोध गर्दछौँ। जानकारीको लागि, सम्पर्कको लागि 45 80 395 आश्रमको फोन नम्बर हो यो। नवसत्सङ्गमा ध्यान सिकाइन्छ, जीवन सार्थकताको आयाम सिकाइन्छ। व्यवहार बिल्कुल छोड्नु पर्दैन। घरमै बसेर जिम्मेवारी सम्हाल्दै पाक्दै सत्यको अनुभूति गर्ने कला सिकाइन्छ। र त्यसै गरी चैत्र 7 र 8 कोहलपुरमा र चैत्र 22 गते विश्रान्ति पार्टी प्यालेसमा आध्यात्मिक कार्यक्रमहरू हुँदैछन् भन्ने अग्रिम जानकारी गराउँदै आजको लागि भने कार्यक्रम जागरणबाट आत्मीय सन्देशलाई धन्यवाद दिँदै यो स्वामी आनन्द विनोद बिदा चाहन्छ। बिदा पाऊँ। प्रणाम।